समृद्ध समाज निर्माण गर्न र महिलाको उच्च प्रतिष्ठालाई आत्मसात गर्दै मुख्यमन्त्री बेटी पढाऊ बेटी बचाऊ अभियान शुभारम्भ गरेकोमा यस कार्यको प्रशंसा गर्दै कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। हाम्रो देश नेपालको महत्त्वपूर्ण व्यापारिक तथा औद्योगिक नगरी वीरगञ्जमा आयोजित यस कार्यक्रमले सामाजिक जागरणको अभियानमा क्रियाशील सम्बद्ध सबै पक्षलाई थप जागरुक र सक्रिय पार्न प्रेरणा प्रदान गर्नेछ भन्ने मैले अपेक्षा लिएको छु। संविधानले सबै नागरिकलाई समान स्थान दिँदै महिलालाई राज्य सञ्चालनमा सहभागी बनाउने विशेष व्यवस्था गरेसँगै निश्चित सङ्ख्यामा महिलाको अनिवार्य सहभागिता हुनै पर्ने वैधानिक र कानुनी व्यवस्थाले महिलालाई जिम्मेवारीसहित महत्त्वपूर्ण भूमिका प्रदान गरेको छ। संविधान प्रदत्त अधिकार संस्थागत गर्न राज्यले महिलाको सामाजिक, आर्थिक, राजनीतिक र सांस्कृतिक स्तर सुदृढ पार्न सबै तहमा नीतिगत, कानुनी, संस्थागत र कार्यक्रमिक संरचना विकास गर्दै यसको प्रभावकारी कार्यान्वयन गर्न तदारुकताका साथ लाग्नुपर्ने हुन्छ। आमा बुवाको स्नेह र ममता छोराछोरीमा बराबर हुन्छ। यो प्राकृतिक र मानवीय सार्वभौम सच्चाइ हो। तर सामाजिक व्यवहारमा र रीतिथितिको परम्पराको नाउँमा छोरी, बुहारी र महिलाप्रति हुने भेदभावले हाम्रो ममता र मानवीय संवेदनालाई समेत कठोर बनाउनु असह्य पीडाको विषय बनिरहेको छ। महिला सुरक्षा सुदृढ तुल्याउँदै प्रतिष्ठित जीवन बिताउन पाउने महिलाको हक सुरक्षित बनाउनु पर्छ। दाइजो, दहेज जस्ता प्रथाको नाममा महिला प्रताडित हुने अवस्था उत्पन्न हुनु आजको आधुनिक युग सुहाउँदो विषय होइन। छोरीका लागि गरिने लगानीलाई अनावश्यक आर्थिक भारको रूपमा लिने र छोरी पढाएर खर्च गर्न भन्दा बालविवाह वा अनमेल विवाह गरेर पठाउने सोच, चिन्तन र व्यवहार गलत हो। यसले बालिका र महिला मात्र होइन, सिङ्गो परिवार र समाजलाई नै नकारात्मक असर पारेको छ। राष्ट्रिय स्वाभिमान र एकताप्रति अगाध श्रद्धासहित जानकी र गार्गी जस्ता विदुषी जन्मेको यस भूमिमा छोरी अपहेलित हुनुपर्ने अवस्था आउनु भनेको हामीले सभ्य समाजको इतिहास बिर्सनु हो। छोरीको शिक्षाका लागि राष्ट्रिय, प्रदेश र स्थानीय तहमा नै बजेट वृद्धि गरी साक्षरता उन्मूलन गर्दै गुणस्तरीय, रोजगारमूलक र व्यावसायिक शिक्षा प्रदान गर्नुपर्दछ। आफ्नो राष्ट्र, राष्ट्रियता र संस्कृतिप्रति गौरव गर्ने देशभक्त नागरिक तयार पार्न शैक्षिक प्रतिष्ठानहरूको भूमिका अहम हुन्छ। दिगो शान्ति र स्थिरतासहित समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय सङ्कल्प साकार पार्न आधा आकाशको रूपमा रहेका महिलालाई शिक्षा, स्वास्थ्य र रोजगारीमा समान अवसर दिनुपर्दछ। हाम्रो आवश्यकता र विभिन्न देशको अनुभवलाई आत्मसात गर्दै बेटी पढाऊ बेटी बचाऊ जस्तो महत्त्वपूर्ण कार्यक्रम प्रदेश सरकारले कार्यान्वयनमा ल्याउन लागेको हो भन्ने मैले महसुस गरेको छु। हाम्रो समाजमा कतिपय भागमा छोरी जन्मनु अभिशापको रूपमा लिने परम्परालाई तोड्न प्रदेश सरकारले छोरी जन्मनासाथ शैक्षिक बिमा सञ्चालन गर्ने कार्यक्रम अगाडि सारेबाट छोरीलाई सम्मान गर्ने र छोरीको महत्त्व बुझ्ने सोचको विकास हुनेछ भन्ने मैले विश्वास लिएको छु।
आजका छोरी भोलिको देशका जिम्मेवार नागरिक हुन् र एउटा असल छोरी शिक्षित भए पुरा परिवार शिक्षित बनाउन ठुलो मद्दत पुग्दछ। हाम्रा छोरी बुहारी पनि जति असल र शिक्षित हुन्छन् त्यति नै छिटो राष्ट्र समृद्ध बन्न सक्छ। सुदृढ सांस्कृतिक सहिष्णुताको जगमा उर्वर समथर भूबनोट, मेहनती जनशक्ति, समृद्ध नदी प्रणालीका क्षेत्रमा अग्रणी यस प्रदेशमा भौतिक पूर्वाधार विकास गर्न सहज हुने यथार्थतालाई मध्यनजर राख्दै निर्माण प्रक्रियामा संलग्न बन्नु पर्दछ। सिँचाइ, उन्नत बिउ बिजन, मलखादको आवश्यक प्रवर्धनसहित यहाँको कृषि प्रणालीलाई सुदृढ पारेर कृषि उद्योगको विकास र औद्योगिकरण गर्नुपर्छ र युवा शक्तिको जबरजस्त विदेश पलायनलाई रोक्नु पर्दछ। स्वदेशमै प्राप्त हुने रोजगारीले विकासको अभियानलाई गति प्रदान गर्दछ भने पारिवारिक एकता र मर्यादा सुदृढ पार्न समेत ठुलो मद्दत पुर्याउँछ। यस क्षेत्रका विकासका पूर्वाधार अघि बढाउँदा, यस क्षेत्रमा विकासका पूर्वाधार अगाडि बढाउँदा र एकीकृत बस्ती विकास गर्दा वातावरणीय सन्तुलन कायम राख्न जोड दिँदै चुरे संरक्षण कार्यक्रमलाई पनि सुदृढ पार्न समेत म आह्वान गर्दछु। प्राकृतिक स्रोतको दिगो उपयोग र सम्पदाको सदुपयोग गर्न हामी सबै प्रतिबद्ध हुनुपर्दछ। डुबान, बाढी, नदी कटान र अन्य प्राकृतिक प्रकोपबाट जनधनको क्षति हुन नदिन समयमै सतर्कता अपनाउन सम्बद्ध सबै पक्ष अग्रसर हुनुपर्दछ। छोरी शिक्षा बिमा कार्यक्रमबाट लाभान्वित हुने म सबै छोरीहरूलाई र आज एसई परीक्षामा उत्कृष्टता प्राप्त गरी पुरस्कृत हुने छात्राहरू तथा आज सम्मान प्राप्त गर्नुहुने वरिष्ठ उद्योगपति सबैलाई पनि यस कार्यक्रम मार्फत बधाई दिन चाहन्छु। अन्त्यमा छोरीको स्वास्थ्य र शिक्षामा जोड दिने प्रयोजनसहित आज समुद्घाटित अभियानले सफलता हासिल गर्न सकोस् र यो अभियान यस प्रदेशमा मात्र होइन अन्य प्रदेशको लागि पनि अनुसरण योग्य बन्न सकोस् र राष्ट्रिय कार्यक्रम बन्न सकोस् भन्दै म पुनः हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।